यतिखेर राष्ट्रिय बहसको विषय के भएको छ? कंग्रेस एमाले गठबन्धनको सरकार बन्यो, केपी शर्मा ओली देशमा पटक प्रधानमन्त्री बन्नुभयो र जनताका प्रश्नहरूको जवाब वर्तमान सरकारले दिनुपर्छ र सरकारमाथि धेरै प्रश्नहरू खडा भएको छ। र आज पनि प्रधानमन्त्रीले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचारको साँच्चीकै भने अनुहारै हेर्दिन भन्नुभएको छ उहाँले भ्रष्टाचारीको। तर प्रधानमन्त्रीज्यू, अब तपाईँले हिम्मत गर्नुपर्छ। तपाईँ यदि यो देशको 3 करोड नेपालीको साझा प्रधानमन्त्री बन्ने हो भने हाम्रो देशमा सबैभन्दा बढी भ्रष्टाचार कहाँ भएको छ? सिंहदरबारमा भएको छ। सबैको सम्पत्ति तपाईँले छानबिन गर्नुपर्छ र सम्पत्ति सरकार तयार छ। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ, किनभने हाम्रो देशको महारोग भनेको भ्रष्टाचार हो र आज देशमा किन विकास हुन सकेन, के कारणले देशमा प्रगति र उन्नति हुन सकेन, तीव्र गतिमा नेपालमा विकास हुनुपर्थ्यो, हाम्रो देशमा अहिलेसम्म इमान्दार राजनेता जन्मेन, धेरैको प्रश्न छ। लागि काम जन्मेन, खालि नेताहरू आए, पार्टीको नेता आए, कार्यकर्ताको नेता आए, नाता गोतालाई संरक्षण गर्ने नेता आए, देशको साझा नेता, जनताको लागि लड्ने नेता, जनताको लागि 24 घण्टा काम गर्ने नेता र सुशासन दिने नेता र डेलिभरी दिने नेता र जनतालाई जहिले पनि सर्वोपरि ठानेर काम गर्ने नेता देशले खोजेको छ। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, यो तपाईँको लागि अवसर पनि हो। केपी शर्मा ओलीले हिम्मत गर्नै पर्छ, पर्दाफास गर्नुपर्छ र छानबिन सुरु गर्नुपर्छ र शेरबहादुर देउवाले पनि हिम्मत गर्नुपर्छ। काङ्ग्रेस एमाले गठबन्धनका शीर्ष नेताहरूले अब 2046 सालपछि जसले पदमा बस कमाएका छन् सबैको सम्पत्ति छानबिन गरौँ र देशमा सुशासनको सुरुवात सिंहदरबारबाट गरौँ। त्यसैले आजको कार्यक्रममा हामी भ्रष्टाचारको बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा भ्रष्टाचारको बारेमा ठुलो समाचारहरू बन्यो, तर अहिलेसम्म भ्रष्ट नेताहरूलाई जसरी त्यसरी कारवाही भएको छैन। हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठेर भन्न चाहन्छौँ, हामी कतैप्रति कोही प्रति पनि पूर्वाग्रही छैनौँ, तर देश बनेन, देशमा विकास भएन। काङ्ग्रेस एमाले धेरै पटक देशमा आन्दोलनको नेतृत्व गर्यो होला, क्रान्ति गर्यो होला, तर खोइ त विकास, खोइ त रोजगारी, खोइ त शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन। आज बङ्गलादेशमा नेपाली विद्यार्थीहरू किन पढ्न जान पर्यो? किन उहाँहरूको रोदन बाहिर आइरहेछ बङ्गलादेशबाट? हामीलाई स्वदेश फर्काइदेऊ, हामी नेपालमा जान चाहन्छौँ भनेर बङ्गलादेशमा मेडिकल पढ्ने विद्यार्थीहरूको रोदन छैन, पीडा छैन, सरकारको ध्यान त्यता जानु पर्दैन। रुसमा रुसी सेनामा भर्ना हुने नेपालीहरूको पीडा कति दर्दनाक छ, कति काली लाग्दो छ, त्यतातिर सरकारको ध्यान जानु पर्दैन। ती नेपाल सरकारहरूले, परराष्ट्र मन्त्रीले, अहिलेको राज्य संयन्त्रले साँच्चीकै रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई स्वदेशमा फर्काउनु पर्दैन। समस्या जटिल छ, समाधान मिलेर गर्ने हो, समाधान शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ। त्यसैले आज हामी यो जनकपुरको पवित्र ठाउँबाट एउटा अभियान लिएर हिँडेका छौँ। आज बिहानदेखि नै म जनकपुरमा आएँ, मैले विभिन्न पत्र गरी कुराकानी गरेँ मुख्यमन्त्रीदेखि विभिन्न पार्टीका नेताहरूसँग, साँच्चीकै त्यसमा किन विकास हुन सकेन र मधेस प्रदेशमा विकास नहुनुको कारण के हो र यहाँका जनताको समस्या के छ, त्यसको समाधानको लागि के के गर्नुपर्छ भन्ने एउटा अभियानमा हामी छौँ। त्यसैले आज हामी मधेस प्रदेशकै बारेमा केन्द्रित रहनेछौँ। मधेस साँच्चीकै समग्र रूपमा विकास र समृद्धिको यात्राको लागि ठुलो सम्भावना भएको प्रदेश हो। किन भन्दाखेरि यहाँ ठुलो सम्भावना यस कारणले छ, यहाँ कृषि उब्जनको कुरा गर्ने हो भने सबैभन्दा बाली उब्जनमा राम्रो भूमि भएको, राम्रो सम्भावना भएको प्रदेश हो मधेस। यहाँबाट एउटा क्रान्तिको सुरुवात गरौँ, कृषि क्रान्तिको सुरुवात गरौँ। मधेसमा विभेद पनि छ, अन्याय पनि छ, अत्याचार पनि छ, शोषण पनि छ। राजनीतिक नेतृत्व सुध्रेको छैन, सुध्रिनै पर्छ। राजनीतिक नेतृत्वले 24 घण्टा सोच्नुपर्छ, जनता जनता जनता। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र हामी अब जनता र नेताको सम्बन्धको बारेमा खुला बहस गर्न चाहन्छौँ र खुला बहसमा हामी जनताका धेरै प्रश्नहरूको जवाब अब राजनीतिक नेतृत्वले सम्बन्धित पक्षले दिनुपर्छ भन्ने एउटा अभियानमा छौँ र यो अभियान निरन्तर अगाडि बढ्नेछ। र आज नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकमा पनि व्यापक रूपमा बहस भएको छ। अब अधिकारको बारेमा, एउटा व्यक्ति कतिपल्ट प्रधानमन्त्री बन्ने बारेमा, आज काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको छ, हामीले पहिला प्रतिपक्ष हुँदा जुन एजेन्डा उठान गरेका थियौँ, एजेन्डा हामी त्यसो सरकारमा दोहोरो चरित्र नदेखाउनुहोस्। सरकारपछि तपाईँहरूले प्रश्नमा भन्न सक्नुपर्छ, मन्त्रीलाई तपाईँहरूले गएर भेट्नुपर्छ, तर सार्वजनिक विरोध समाधान हुँदैन। काण्डहरूको बारेमा छलफल गर्न तयार छौँ, हामी चुप लागेर बस्दैनौँ। हो, काङ्ग्रेस पार्टी हिम्मत गर्नुपर्छ। काण्डै काण्डको कुरा गर्दाखेरि पनि धेरै प्रश्न खडा भएको छ, त्यसको जवाब काङ्ग्रेसको नेतृत्वले पनि दिनुपर्छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज फेरि पनि तपाईँहरू सबलाई थाहा छ, स्वास्थ्य क्षेत्रमा समस्या छ, शिक्षा क्षेत्रमा समस्या छ, बेरोजगारी समस्या छ। आज मधेस प्रदेशका अधिकांश युवाहरू विदेशमा छन्, खाडी मुलुकमा छन्। किन गए ती युवाहरू? यहाँ रोजगारी, हामीले रोजगारीको बारेमा, साँच्चीको औद्योगिकरणको बारेमा, उद्योग धन्दाको बारेमा बहस गर्यौँ, गरेनौँ। देशमा धेरै सम्भावना छ, नभएको होइन, तर त्यसको लागि इमान्दार नेता देशले खोजेको छ। म सबै नेतालाई इमान्दार भएर जनताप्रति जवाफदेहीताका साथ काम गर्न आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, थालेका छन्, तर व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन? यसबारे हामी लगातार बहसमा रहनेछौँ र जनताहरूका धेरै समस्या छन्। शिक्षा र स्वास्थ्यमा निःशुल्क हुनको लागि, उपचार गर्नको लागि पर्छ। हामी लगातार अगाडि बढ्नेछौँ। केही समयको विश्रामको साथमा आउनेछौँ, प्रतीक्षा गर्नुहोस्। चाहन्छन् कार्यक्रम लगातार।